सो साथीहरू, तपाईहरु चाहिँ हैन अहिले फेसबुक बन्द भयो भनेर निराशमा हुनुहुन्छ। अनि तपाईले चाहिँ फेसबुक कसरी चलाउने, अब कसरी चाहिँ अब यो युज गर्ने, अब यो चाहिँ अब बन्द भयो, अब निराशै निराश हुनुहुन्छ भने चाहिँ तपाई निराश हुनु पर्दैन। मैले चाहिँ एउटा सेटिङ लिएर आइसकेको छु। यो सेटिङ गर्नु भएपछि तपाईको फेसबुक चाहिँ दनादन पहिला जस्तै चल्नेछ। पहिला जस्तो त अब अलि चल्न नसक्ला, तर चल्ने त चल्नेछ है। फेरि यो सेटिङ गर्नको लागि हजुरले चाहिँ मलाई चाहिँ यो टिकटक आइडीमा चाहिँ प्लस आइकनमा क्लिक गरेर चाहिँ मलाई फलो गर्नु पर्यो साथीहरू है। फलो गर्नु पर्यो, अनि त्यसपछि टिकटकमा जोडिँदै गर्नु पर्यो। मैले चाहिँ त्यो सेटिङ कुन हो भनेर म सिकाइदिनेछु है त। मैले चाहिँ कसरी गर्ने भनेपछि ल अब हेर्नुस् त है त। सबैभन्दा पहिले हजुर चाहिँ आफ्नो मोबाइलमा रहेको एउटा सेटिङमा जानु होला। सेटिङमा गइसकेपछि तपाईले चाहिँ यहाँनिर चाहिँ तपाईले चाहिँ DNS भनेर चाहिँ सर्च गर्नु होला। DNS भनेर चाहिँ सर्च गर्नु होला है। यहाँनिर चाहिँ DNS भनेर सर्च गर्नु होला। त्यसपछि लगाएर तपाईको चाहिँ यहाँ DNS भनेर सर्च गर्नु भइसकेपछि यहाँनिर चाहिँ तपाईको चाहिँ DNS आइगयो, प्राइभेट DNS भनेर यहाँनिर टच गर्नु होला। त्यसपछि लगाएर तपाईको चाहिँ यहाँनिर तपाईको चाहिँ प्राइभेट अहिले चाहिँ मेरो अफ छ नि, तपाईको प्राइभेट DNS हो, यसलाई चाहिँ यसमा जानु होला। यहाँनिर त अफ छ भने यहाँनिर अटोमेटिक लेखेको छ, अफ लेखेको छ नि, यहाँनिर प्राइभेट DNS लेख्नु होला है। प्राइभेट DNS तलकोमा टच गर्नु होला, टिक लगाउनु होला। अनि त्यसपछि यहाँनिर तलपट्टि यो कोड नम्बर हाल्नु होला कि dns.google.com भनेर चाहिँ यहाँनिर चाहिँ सर्च गर्नु होला। त्यसपछि तपाईको चाहिँ यहाँनिर चाहिँ तपाईको अहिले चाहिँ मेरो चाहिँ हैन, यहाँनिर चाहिँ फेसबुक चाहिँ अहिले चलिरहेको छैन भने देख्न सक्नुहुन्छ, यहाँनिर मेरो फेसबुक चाहिँ अहिले बन्द भइसकेको छ, फाइनल रूपमा बन्द भइसकेको छ। यो DNS त तपाईले चाहिँ अन गर्नु होला। अन गरिसकेपछि देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ अहिले चाहिँ यहाँनिर मैले dns.google.com भनेर लेखेको छैन। यस्तै गरी तपाईले यहाँनिर चाहिँ प्राइभेट DNS मा क्लिक गरेर चाहिँ तपाईले यहाँनिर यो लेखेर चाहिँ तपाईले सेभ गरिदिनु होला। सेभ गरिसकेपछि तपाईले चाहिँ तपाईको फेसबुक चाहिँ अनिवार्य चल्नेछ है साथीहरू। अब मैले चाहिँ अब फेसबुक चल्छ कि चल्दैन म सिकाइदिन्छु है। यहाँनिर चाहिँ मेरो चलिरहेको थिएन, अहिले प्राइभेट DNS गर्दाखेरि तपाईको चाहिँ यहाँनिर चाहिँ अहिले चाहिँ फेरि मात्र लेखेको छैन। यहाँ DNS मैले चेन्ज गरिसकेको छु। अहिले देख्न सक्नुहुन्छ फाइनल रूपमा मेरो चाहिँ हैन, फाइनल रूपमा अहिले चाहिँ चलिसकेको छ, देख्न सक्नुहुन्छ नि। अहिले देख्न सक्नुहुन्छ फाइनल रूपमा अहिले चल्न लागिसकेको, चलिसकेको छ, देख्न सक्नुहुन्छ। अब जस्तो पहिले चलेको छु त्यस्तै चल्दै गइरहेको छ, देख्न सक्नुहुन्छ। तपाईँले केही गर्नु पर्दैन साथीहरू, यो सेटिङ गर्नु भएपछि तपाईँले चाहिँ अनिवार्य रूपमा चाहिँ तपाईँले चाहिँ हैन यहाँनिर चाहिँ तपाईँले चाहिँ अब तपाईँको चाहिँ अटोमेटिक होइन तपाईँले चाहिँ चलाउन सक्नुहुन्छ है त साथीहरू। तपाईँले केही गर्नु पर्दैन। यसरी चाहिँ तपाईँले चाहिँ DNS change गरेर चाहिँ तपाईँले चलाउनु होला। VPN use गर्नुभन्दा पनि तपाईँले चाहिँ सेटिङमा गएर चाहिँ तपाईँले यो सेटिङ गरेर चाहिँ चलाउनु है त साथीहरू। यो भिडियो मन परेमा हजुरले लाइक, सेयर, सब्स्क्राइब चाहिँ गर्न नभुल्नु होला।